धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नमस्कार, धरहरा टेलिभिजनको पृथक कार्यक्रम बाङ्गा कुरा जनतासँगमा तपाईलाई स्वागत छ। अहिले देश सबै सुनमय भएको छ। सोसल मिडियाका वालहरू सुनै सुनले भरिएका छन्। धनी भएको छ सोसल मिडिया। गोरे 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 नामै गोरे छ। 38 38 क्विन्टल विमानस्थलबाट छिर्छ अनि कहाँ गएको छ? 1-2 किलो हामीले पनि पाउन पाए, शिरदेखि पाउसम्म सबै सुनै सुन लाउन पाए। हाम्रो पनि भाग्य चम्किँदो रहेछ, दया गरेर ल्याइदिने कोही छ? 38 क्विन्टल सुन आयो, गयो कहाँ? 33 किलो सुन चोरी भो, कसले चोरो, कोसँग छ, केही थाहा छैन। लहरो तान्दा पहरो भत्किए झैँ झपाझप तस्करहरू समातिएका छन्। वरिष्ठ वरिष्ठ मान्छे भुरा माछा हुन्छन्, अब ती भन्दा ठुला माछा कहाँ छन्? अब ती ठुला माछालाई पनि पार्नुपर्छ जालमा अनि कोच्नुपर्छ लगेर चार खालमा। हेर्नुहोस् त वरिष्ठ मान्छेको पारा, भुरा माछा रे। सुनौँ त उहाँकै आवाजबाट।
अनि यो केही दिन अगाडि सुन तस्करीको कुरा सुन्नुभयो होला। मेरो त नामै सुन तस्करीमा जोडेर पनि आछ। हामी त फगत पात्र मात्रै हौँ। म तपाईँलाई भन्छु, सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन। हामी चाहिँ अर्थ समितिमा बस्यौँ। ठुलो माछा र सानो माछा, धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू। सानसाना माछा त हामी त भुरे भारे मात्रै हौँ। यो अर्थ मन्त्रालयका यो परिवार, तपाईँहरू प्रहरी सरहरी यो सबै हामी त भुरा पनि होइनौँ। अलिकति तरङ्ग उठ्यो भने त्यसलाई डाइभर्ट गर्दाखेरि मैले अहिले यो किन भने त भने अपराधीहरूको अपराध बढ्दैछ, राज्य कमजोर हुँदैछ।
भुरा माछा हुँ भन्ने महाराजीलाई किन समात्न सकेन छानबिन टोली? आज समात्छ कि भोलि? साना माछा समात्न नसक्ने समितिले कसरी समात्न सक्छ अब ठुला माछा?
यो विदेशी मुद्रा र देशको चाहिँ पुँजीको संरक्षण वा यसलाई चाहिँ पलायन गर्ने वा विदेशबाट आउने विदेशी मुद्राहरूलाई रोक्ने यो हुन्डी यो सुन तस्करीसित अभिन्न रूपमा जोडिएको छ र यो माफिया तन्त्रलाई तोड्ने पनि ठोस कदमहरू हामीले उठाएका छौँ। भनेको निश्चित रूपमा विकास र समृद्धिको निम्ति एउटा अनुकूल वातावरण तयार पार्ने र हामीले हाम्रा उद्योग व्यवसायहरूको सुरक्षा, जनताको जीवधनको सुरक्षा कसरी गर्ने एउटा नयाँ सुरक्षा एउटा रणनीति अहिले देशलाई आवश्यक छ।
अब ठुला माछा छोप्नै पर्छ, काट्नु पर्छ, मरमसला हालेर मजाले फ्राई गर्नुपर्छ अनि सबै मिलेर खानुपर्छ। होइन भने यी माछा बन्दरगाहमा होइन, हाम्रै त्रिभुवन विमानस्थलमा सलबलाउने छन्। 38 क्विन्टल मात्र होइन, टनका टन आउँछन्। गोरे जस्ता धेरै गोरे जन्मन्छन् यहाँ। अब उखान टुक्का मात्र होइन केपीज्यू, ठुला माछा पक्रेर देखाउनुहोस्। यदि ठुला माछा तपाईँ नै हो भने तपाईँको नाम पनि तस्कर सूचीमा लेखाउनुहोस्। माछा छोप्ने भन्दै भ्यागुता छोपिरहेका छौ, अब भुरा पनि छोप, ठुला पनि छोप, अनि मात्र जनताले तिमीलाई एउटा स्वाभिमानी मान्छे सम्झनेछ।
नेपाल सरकार मन्त्री परिषदको निर्णय 2074 साल चैत्र 20 गतेको निर्णयद्वारा नेपालमा भइरहेको सङ्गठित अपराध, सुन तस्करी, मानव हत्या, अपहरण, यातना लगायतको सङ्गठित अपराधजन्य विषयहरूमा अनुसन्धान गर्नको लागि सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 12 को अधिकार प्रयोग गर्ने गरी गठन भएको यस विशेष अनुसन्धान टोली र विशेष गरी यो सुन तस्करीको विषयमा सम्बद्ध रहँदै सनम शाक्यको हत्या, त्यसभन्दा अगाडि सानु वनको शङ्कास्पद मृत्यु।
हवस् त आजको लागि बाङ्गा कुरा जनतासँग यति नै। अर्को भागमा यस्तै रोचक घोचक र व्यङ्ग्यसहित उपस्थित हुने नै छु। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, किनकि सबैभन्दा पहिला हाम्रो कार्यक्रम तपाईँले हेर्नको लागि। तपाईँको सल्लाह सुझाव तथा गुनासोको लागि हाम्रा प्रत्येक भिडियोहरूमा कमेन्ट पनि गर्न नभुल्नुहोला र सेयर पनि गर्नुहोला भन्दै केपीज्यूका केही उखान टुक्का छोड्दै बिदा हुन्छु। नमस्ते।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्। यो कुरा सुनेपछि यिनीहरूलाई पिर पर्छ। अब डिजेलको भुरुरुरुरुरु धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछु काठमाडौँलाई। सुन्दा यिनीहरूलाई हैरान हुन्छ। संविधान बनाउन आएका हाम्रा केही साथीहरू यत्तिकै संविधान सभा छोडेर हिँडे। किन हिँडे, किन हिँडे, केले ततायो थाहा छैन, तर तातेर हिँडे। अलिकति समय पर्खिनुहोस्, ग्यास अलिक पुग्दो बनाएर अबको जमाना भनेको यो ग्यासको सिलिन्डर काँधमा बोकेर लुक लुक्ने जमाना होइन, चुला चुलामा पाइप पुर्याउने जमाना हो। त्यो व्यवस्था गर्छु भने मैले बाहिर निस्केपछि त जिब्रो कता छ तेरो भन्न थालेँ। केही हास्य कलाकारहरूलाई पराजित गर्नु अनि मैले सोलर पावर र विन्ड पावरको कुरा गरेँ, हावाबाट पनि विद्युत निकाल्ने गजब हावादारी कुरा भयो। यो श्रीमान गम्भीर भन्दा पहिले चाहिँ यो नेपाली शिर उचाली नै राष्ट्रिय गीत थियो। हामी उहाँले रेडियोबाट गाउने बित्तिकै त्यसपछि त्यही गीत गाउँथ्यौँ, यो नेपाली शिर उचाली भन्ने गीत नै राष्ट्रिय गीतको रूपमा गाउँथ्यौँ। अनि अलिक पछि कसले कसले बाठाहरूले फेरि श्रीमान गम्भीर भन्ने अर्थ लाउन पनि गाह्रो छ, अर्थै लाउन गाह्रो। त्यसो भएपछि जनता अल्मलिने पनि देख्दैन, खास एक्सट्र्याक्ट आर्ट जस्तो भयो। श्रीमान गम्भीर नेपाली साधारणतया अर्थ लगाउन त सकिँदैन यो त। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी के भने हो, के भने हो भन्छ। गाउँघरमा यस्तो भाषा पनि चल्दैन।
म तराईका हुँ भन्ने पार्टीहरूलाई, तराईका नेता हुँ भन्नेहरूलाई, तराईका मसिया हुन खोज्ने र दावी गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, बाटो बनाउन लागौँ, स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ। अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ। यो काम गरिरहनु पर्ने अब आवश्यकता छैन। देश बनाऊ। म आग्रह गर्न चाहन्छु, अनुकूल वातावरण गरौँ। पोखरेली जनताको जस्तै उत्साह चाहियो, पोखरेली जनताले जस्तै देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा, कालो टालो दुई चारजना मान्छेको सौख जस्तो भइसक्यो कालो टालो हल्लाउने। अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने। देश
खेलाडीहरू खेल मैदानमा खेलिराखेका हुन्छन्, छेउपट्टि केटाकेटीहरू सिकुट गरिराखेका। यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएको।
मलाई खुसी लागेको छ, कोही जागिरै छोडेर आउनुभएको छ, कति आकर्षण, राम्रो। कोही सिक्दै हुनुहुन्छ, राम्रो, सिक्दै गरौँ। उहाँहरूले सिकेकोलाई मलाई धेरै केही भन्नु छैन, तर सिक्नु र खेल्नु बेग्लै हो। अहिले देश बनाउने बेला छ। यहाँ होइन एउटा त म पनि यसो पुक्का हानिहालौँ न, एउटा बल लाग्छ कि लाग्दैन भने जस्तो होइन। अहिले हामी यस्तो म्याच खेल्दैछौँ जहाँ हामीले गोल गर्नै पर्छ, त्यसकारण यहाँ सिकाउने खेलाडी। अहिले मेसीले खेल्दै गरेका ठाउँमा एउटा कस्तो हुँदो रहेछ, कतिको सानो छ भकुन्डो, म पनि हानी हेर्छु भनेर त्यस्तो खेलाडीले काम चल्दैन। रेडियोमा समाचार भने यस्तो होइन। यो राजनीति भनेको समाचार त के हुन्छ, लेखा हुन्छ, खर्र पढ्ने त। यहाँ चाहिँ नलेखेका कुरा लेख्न पर्छ।
ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा भयो, ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउनु। अट्याक